सेवालाई म अगाडि बढाउँछु र हामी सुरुमा प्रार्थना गरौँ र त्यस पछाडि हामी बाँकी हाम्रो छोटो समयमा हामी गर्छौँ। यहाँ हामी धेरै लामो समय गर्दैनौँ किनभने हाम्रो माथि उता कब्रिस्तानमा पनि हाम्रो छोटो सेवा गर्नुपर्ने हुन्छ र यो विशेष गरी हामी घरको लागि हामी गरिराखेका छौँ। र यो सेवालाई म अगाडि बढाउनुभन्दा अगाडि म छोटो प्रार्थनाको लागि हाम्रो आदरणीय पास्टर रघुवीर पास्टर उहाँलाई सुरुको प्रार्थना गरिदिनुको लागि म अनुरोध गर्दछु। उहाँले प्रार्थना गर्छु।
हुन्छ, सबैजनाले शान्ति होला। म उहाँको निम्ति प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँ महान परमेश्वरको अनुग्रहमा आफ्नो छोरालाई यस संसारमा दिनुभएको थियो, यस संसारबाट फेरि पनि उठाएर लानुभएको छ प्रभु। यस परिवारबाट छुटाएर लानुभएको छ। तपाईँलाई धन्यवाद छ, कोटी कोटी धन्यवाद छ प्रभु। तपाईँ परमेश्वरको महिमा भएको होस्, तपाईँलाई धन्यवाद दिन्छु। यस परिवारमा सबै ठाउँमा पनि तपाईँ परमेश्वर भएर रहनुहोस्। अनि परमेश्वर पिता, हामी उहाँको पार्थिव शरीरको निम्ति यहाँनिर जुन कार्यहरू पृथ्वीमा गर्नुपर्नेछ त्यो कुराहरू हामी गर्नेछौँ। तपाईँ परमेश्वर स्वयं हामीसँग हुनुहोस्। वचन बोल्ने हाम्रो वक्तामा तपाईँ परमेश्वर हुनुहोस्। तपाईँ परमेश्वरले जसरी हुन्छ तपाईँ परमेश्वरले यस छोराको आत्मालाई तपाईँ परमेश्वरले सुरक्षित राख्नुहुनेछ भनिकन हामी विश्वास गर्छौँ। यस धरतीमा जति पनि हामीले कार्यविधिहरू गर्नुपर्नेछ त्यसको निम्ति हामी तपाईँ परमेश्वरमा आग्रहपूर्वक बिन्ती माग्दछौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। धन्यवाद मान्दै बिन्ती प्रार्थना चढाउँछु यीशु प्रभुको नाममा, आमेन।
आमेन।
नमस्ते। हुन्छ, हाम्रो आदरणीय पास्टर बाबुलाई धन्यवाद। र अब हामी
छोरीहरू यहाँ नउभिनुहोस् त, पास्टर एल्डर उभिएको छ त्यहाँ, त्यहाँ नउभिनुहोस्। तपाईँहरू तल आउनुहोस्, तल आउनुहोस् या भित्र माथि जानुहोस्।
विशेष गरी म केही कुराहरू हाम्रो कर्णबहादुर अङ्कल जो पौमा आज बिहानी 3:40 बजे उहाँ पौमा सुत्नुभएछ, उहाँ स्वर्गको घरमा प्रस्थान गर्नुभएको छ सांसारिक घर छोडेर।
पास्टर नेमा तपाईँ पनि तल आउनुहोस्। होइन, ध्यान नउभिनुहोस् बहिनी, यहाँ उयो भइराखेको छ, पास्टर आउनुहुन्छ, यहाँ तल आउनुहोस् या भित्र जानुहोस्।
र उहाँको बारेमा केही कुराहरू म यहाँहरू समक्ष सार्वजनिक गर्न गइरहेको छु। उहाँको नाम कर्णबहादुर दर्लामी मगर, जन्ममिति 2010 7 महिना 10 गते, गाविस नामेटार, वडा नम्बर 4, शान्ति गाउँ। मृत्यु 2082 साल 7 महिना 2 गते आइतबार, आजको दिन बिहान 3:40मा। उहाँ जम्मा यस संसारमा 72 वर्ष बाँच्नुभयो र आज उहाँ पौमा सुत्नुभएको छ। र उहाँले 2064 सालमा प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुभएको थियो। र उहाँको 3जना छोराहरू हुनुहुन्छ र 3जना छोरीहरू। र हाल उहाँ अहिले तिरिनपा 11 गाईघाट शिवालय टोलमा उहाँको यहाँ उहाँको वासस्थान हुन्छ। सायद तपाईँहरूले उहाँहरूलाई, विशेष गरी उहाँको छोराहरूलाई सायद चिन्नु नै हुन्छ। हामीसँग धेरै समय छैन, उहाँको बारेमा म यो समय यति नै राखेँ। र उहाँ एकदमै हाम्रो यहाँ 2-2.5 वर्ष कति भयो यहाँ सर्नुभएको र यहाँ हिमाली प्रेसबिटेरियन मण्डली सोनापुरमा उहाँ सेवा गर्नुहुन्थ्यो र उहाँको बारेमा अलिक दुई शब्द मैले राखेँ। उहाँ एकदमै फुर्तिलो है, उहाँ लगभग 1 वर्ष भयो बिरामी भएको, नभए उहाँ निरन्तर सेवामा आइरहनु हुने होइन। र 1 वर्ष यता भयो, लगभग यो दसैँमा 1 वर्ष भयो यता होइन, काटेर 1 वर्ष जति भनौँ उहाँ बिरामी पर्नुभयो। र बिमारी भए पछाडि पनि उहाँ चङ्गाइ भएर पनि सेवामा निरन्तर आइराख्नु भएको, एकदमै उहाँ एक्टिभ मेम्बर हुनुहुन्थ्यो। र यसरी उहाँ हामीलाई छोड जानुभएको छ। हामीलाई एकदमै दुःख लागेको छ, तर हामीलाई आशा छ एक दिन हामी प्रभुमा अवश्य भेट्नेछौँ। आमेन।
आमेन।
हुन्छ, म अरू धेरै कुरा राखिनँ र अब हामी छोटो परमेश्वरको वचन हामी सुन्छौँ र हाम्रो माझमा संयोगवश एउटा परमेश्वरको योजना नै भन्छौँ। हिजो मात्र हाम्रो आदरणीय पास्टर सुवर्ण पास्टर भयो इन्डियाको जलढाकाबाट लगभग 2-2.5 बजेतिर यहाँ सिरिपुरमा आइपुग्नु भयो र मसँग 5 बजे त्यस्तै 5-5:30 बजेसम्म भेट भयो र उहाँहरू साउनै जानुभएको थियो। र बिहानको यो घटनाले गर्दाखेरि मैले बिहानै फोन गरेँ र यसरी आउनुभयो। यो एउटा परमेश्वरको योजना म भन्छु। र यसरी हाम्रो आदरणीय पास्टर बाबु हाम्रो माझमा हुनुहुन्छ र यो यहाँ यो समय हामी उहाँबाट केही सान्त्वना स्वरूप घर परिवारलाई अब उहाँ त पौमा उठाइ लगिनु भएको छ र यहाँ उहाँको छोरा बुहारी होइन, दुईजना छोराहरू यही हुनुहुन्छ, छोरीहरू यही हुनुहुन्छ होइन। र कान्छो छोरा जो यहाँ बस्नुहुन्थ्यो उहाँ अहिले विदेशमा छ है। जहाँ भए पनि उहाँले सायद मलाई लाग्छ होइन हेरिराख्नु भएको छ। उहाँको अब सिसी क्यामेराहरू छ होइन। मलाई बिहान फोन गर्नुभएको थियो, सबै कुरा राम्रोसँग गरिदिनु, के के गर्नुपर्छ भनेर। र उहाँ विशेष गरी हामी यो समय एकदमै हामीले एउटा इसाई विधि भन्छौँ, क्रिस्चियन विधि अनुसार हामी गर्न गइरहेका छौँ। र यो समय तपाईँहरू एकदमै हाम्रो यहाँ सबै कुरा तपाईँहरूले देखिराख्नु भएको छ। हाम्रो यो सोचे जस्तो बस्ने ठाउँहरू छैन, तर तपाईँहरूलाई म आग्रह गर्छु जहाँ हुनुहुन्छ एकदमै शान्तिपूर्वक एकैछिन धेरै समय हामी लिँदैनौँ र तपाईँहरूले वचन थोरै हामी सुन्नेछौँ र यो समय म आदरणीय पास्टर बाबुलाई हामी दिन्छौँ र यो समय आदरणीय पास्टर बाबुले दिनुहुन्छ। हुन्छ, धन्यवाद।
धन्यवाद छ हाम्रो यो सेवा सञ्चालक हाम्रो पास्टर कृपा चौधरीज्यूलाई। र सर्वप्रथम परमेश्वरलाई हामी धन्यवाद भन्छौँ र यहाँ यो दुःखद घटना यो शोकाकुल परिवारलाई साथ दिनुको निम्ति आउनुभएका विभिन्न मण्डली अनि यो टोलका छरछिमेकी तपाईँ हार्दिक स्वागत। अनि यस दुःखद घटनाको सेवा या मृतक संस्कारको सेवामा तपाईँहरूलाई हार्दिक स्वागत जनाउँदछु। म पास्टर सुवर्ण राई, जलढका इन्डियाबाट तपाईँहरूलाई स्वागत छ। यो मृतक संस्कारको अन्तिम सेवामा तपाईँहरू उपस्थित भइदिनु निम्ति पनि धन्यवाद। र परमेश्वरको वचनले यसरी भन्दछ, हामी देख्छौँ पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई यसरी भनेको देख्छौँ कि तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हो अनि जसले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने तिमीहरूलाई पनि नष्ट गर्नेछु। र मानिस जाति चाहिँ परमेश्वरले चाहिँ उहाँको स्वरूपमा सृष्टि गर्नुभएको कारणले गर्दाखेरि अब यहाँ मैले हिजो मात्रै धरान गोपा हस्पिटलमा भेटेर आएको, अब अहिले यस्तो अवस्था उहाँको छ। तर त्यो बेलामा जुन इज्जत र सम्मान मैले दिएको थिएँ, यो समयमा यो अवस्थामा पनि मैले त्यही सम्मान र इज्जत दिनुपर्छ। किनभने हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर भएको कारणले गर्दाखेरि हामीले इज्जत गर्नुपर्छ। जो कसैले त्यो मन्दिरलाई, त्यो शरीरलाई राम्रो गर्दैन, अपमान गर्छ भने तिनीहरूको पनि अपमान म ध्वंस गर्नेछु भनेर परमेश्वरले भनेको कारणले गर्दाखेरि बडो इज्जत अनि सम्मानको सत्कारको साथमा यो विधिलाई हामीले गर्न गइरहेका छौँ। यसै कारणले गर्दाखेरि तपाईँहरू केही मिनट शान्त को साथमा तपाईँहरूले धैर्यताको साथमा बसिदिनुहोस् भन्ने म बिन्ती गर्दछु। र अब यो हाम्रो कार्यक्रमलाई हामी सुरु गर्दछौँ। भजन सङ्ग्रह 124 का परमेश्वरले पाउँदछौँ। म आफ्नो आमाको गर्भबाट नाङ्गै आएँ औ नाङ्गै फर्केर जानेछु। यहोवाले दिनुभयो र यहोवाले लिनुभयो, यहोवाकै नाउँ धन्यको होस्। आमेन।
आमेन।
त्यसै गरिकन यहाँ अर्को खण्ड यूहन्ना रचित सुसमाचार 11:25-26 पनि हामी यसले पाउँदछौँ। येशूले तिनीहरूलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ, औ बाँच्ने र मलाई विश्वास गर्ने प्रत्येक कहिले पनि मर्ने छैन। के तिमीहरू पनि यो विश्वास गर्दछौ? आमेन।
आमेन।
र हामी केही समय परमेश्वरको जीवित वचनको खण्डबाट हामी हेर्नेछौँ। र यहाँ हामी उपदेशक 3:1 र 2 पदमा हामी यसरी देख्दछौँ। यहाँनिर समयको कुरा गरेको छ अनि हरेक कुराको समय छ। जन्मने समय अनि मर्ने समय अनि रोप्ने समय, उखेल्ने समय भनेर यहाँ वचनमा लेखेको छ। यो मुताबिक अहिले जुन प्रकारको यहाँ दुःखद एउटा घटना भएको छ, यो पनि एउटा समय जो परमेश्वरले राखिदिनु भएको थियो उहाँको निम्ति, र यसको निम्ति पनि हामी इसाई र क्रिस्चियनहरूले दुःखद घटना हुँदाखेरि पनि हामीले धन्यवाद दिने गर्छौँ। किनभने परमेश्वरको वचनले भनेको छ, पहिलो थेसलोनिकीको किताब 5 हामी देख्छौँ, तिमीहरू सधैँ नै धन्यवादी हौ अनि तिमीहरू सधैँ नै आनन्दित हौ अनि तिमीहरूको प्रार्थना चाहिँ निरन्तर भएको होस् भनिकन।
अनि क्रिस्चियन जीवन भनेको चाहिँ निरन्तर परमेश्वरलाई धन्यवाद दिने, उहाँमा रमावट गर्ने, उहाँमा आनन्दित हुने अनि हमेसा प्रार्थनाको जीवन हुनुपर्छ भन्ने अहिले तपाईँहरूले देखिहाल्नुभयो। अहिले हामी प्रार्थना गऱ्यौँ, बगसमा लाउँदा नि प्रार्थना, हस्पिटलमा हुँदाखेरि हामीले प्रार्थना गरेर हिजो हामी आएका थियौँ। अनि अहिले पनि प्रार्थना, मान्छे जन्मिँदा पनि प्रार्थना, मर्दा पनि प्रार्थना, जन्मिँदाखेरि पनि गान भजन गरिरहेको छौँ, मर्दाखेरि पनि गान भजन गरिरहेको छौँ। र प्राय मान्छेले भन्छ क्रिस्चियनहरू चाहिँ उल्टो, रुनुपर्ने बेलामा गीत पो गाइरहेको छ भनेर। तर हामीलाई परमेश्वरको वचनले नै सिकाएको छ कि आनन्दित हुनु भनेको, आनन्दित हुनु र खुसी हुनु भनेको दुईटा अलग अलग कुरा हो। खुसी भनेको चाहिँ केही क्षण मात्रै, एउटा जोकर ल्याएर के के गरे सबै हाँस्यो, गलगलग हाँस्यो, एकछिनमा फेरि आफ्नो पिर छँदैछ। तर आनन्दित हुनु भनेको चाहिँ हाम्रोमा पिर हुँदाखेरि पनि हामी के हुने, एक प्रकारको आशा राखेर आनन्दित हुने। अघि अहिले हाम्रो यहाँ स्वर्गीय कर्णबहादुर मगरको शव यहाँ छ हाम्रो अगाडि, तैपनि हामी एउटा आनन्दको माहौलमा हामी छौँ। तथापि यहाँ शोकमा डुबेको भए तापनि पनि अब हाम्रो शरीर सँग उहाँ हुनुहुन्न, अवश्य हामीले मिस गर्छौँ, तर एउटा हाम्रो ठुलो आशा छ, एक दिन हामीले भेट्नेछौँ भनिकन अघि। अनि अयुब 7:1 यसरी भन्दछ कि मानिस कहिलेसम्म बाँच्ने छ भनेर कसैको ग्यारेन्टी छैन। यहाँ हाम्रो बाबा बिमारी भयो, कुदाएर यताको हस्पिटल उताको हस्पिटल लग्यो। हामी पनि बिमारी भयो भने त्यसै नै गर्ने हो, डक्टरकोमै जाने। तर डक्टरले पनि कहिलेसम्म बाँच्छ बाँच्दैन त्यो डेट दिनु सक्दैन। त्यसरी नै हाम्रो जन्मिनेको नीति डक्टरले दिनु सके भने पनि त्यहाँ पनि फेरबदल हुन्छ भने मर्ने मृत्युको केही डेट कसैले दिनु सक्दैन। त्यही कारणले डक्टरले भन्छ भर्सक मैले कोसिस गरेको छु, अब उपरवालाको हातमा छ भनेर भनेर पठाउने पनि गर्छ। अनि यो जन्मिनु र मर्नु भनेको चाहिँ परमेश्वरको हातमा छ, अनि त्यो बाहेक हाम्रो हातमा छैन। कि त्यही परमेश्वरको वचनले भन्दछ कि। अनि भजन सङ्ग्रह 90:10 हेर्छौँ भनेदेखिलाई हामी मानिस जातिको आयु चाहिँ कति छ भनेर भनेको छ भने कति 3 कोरी र 10 भनेपछि 70 वर्ष। अनि कोसिसले चाहिँ 4 भनेर भनेको छ। कोसिस गऱ्यो भने चाहिँ 80 वर्ष। कोसिस भनेको चाहिँ हस्पिटल, दबाई पानी, स्याहार सुसार, उपचार इत्यादि गरेर त्यति मात्रै हो भनेर भनिँदछ। अनि हालैमा पनि हामी यता आउनुभन्दा अगाडि केही 2-3 दिन अगाडि हाम्रो गाउँमा हाम्रो मण्डली छिमेकीका मण्डलीहरूमा यस्तै मृतक अन्तिम संस्कारहरूमा म त्यहाँ थिएँ। अनि एकजना वृद्ध आमा हुनुहुन्थ्यो, उहाँ त 100 वर्ष पनि नाग्नु भएको, मेरो बाजेले उपचार गर्नु भएको उहाँ हुनुहुन्थ्यो। मेरो बाजे बितेको त उहिले केटाकेटी म स्कुल नजाँदाखेरि नै, अनि उहाँले त्यत्रो लामो आयु पाउनुभयो, त्यो पनि परमेश्वरको आशिष हो भनिकन भन्दछ कि। यस कारणले गर्दाखेरि अब हामी यहाँ शोक गर्ने चिन्ता गर्ने कुरा छैन। हामीले यहाँ बाबालाई यहाँ घर परिवार बुहारी छोराहरूले खर्च गरे, स्याहार सुसार गरे, मण्डलीले यहाँ सेवा गाइदियो, तपाईँहरू आइदिनु भयो, प्रार्थना गर्नु। उहाँले भन्दै हुनुहुन्थ्यो म त यहाँ आएर त हो पास्टर हो, कहाँ कहाँको पास्टरहरूले चाहिँ आएर प्रार्थना गरे हो, आम्मामा कहिले नडे यता पनि आउँदैछ प्रार्थना गरिदिँदैछ भनेर भन्नुभयो। उहाँ एउटा भाग्यशाली व्यक्ति हो, विश्वासी हो भनेर म भन्छु। अनि यत्रो राम्रो उहाँको अन्तिम संस्कार पनि गर्न पाइरहेको छौँ। अनि यहाँ कति परिवारहरूमा भन्छ बिचरा मेरो घर परिवार सदस्यको लागि एक दाना अन्डा पनि फुटाउनु पाएन, ट्याब्लेटको कुरा त परै होस्, एक दाना अन्डा पनि फुटाउनु पाएन, के उपचार गर्नु इच्छा थियो सकिन, बिति गयो भनेर भन्छ। तर यो परिवारमा यस्तो दुःखद घटना भए त भने पनि त्यो कुनै कुराको कमी यस्तो गरेकोमा हुन्थ्यो भने कुनै कमी छैन। हामी हाम्रो दार्जिलिङमा यो केही बितेको हप्ता 10 दिन जस्तो भयो, मान्छेहरू टिकाटालो गर्नुको निम्ति टाढो टाढोबाट आफ्नो आफन्तकोमा गए, खाए पिए, टिकाटालो गरे, सुते, सुतेकोमा हिलोमा दबिएर पहिरोले लगेर आफ्नो ज्यान गुमाउनु पर्यो। कतिको सक पाएन। तर हामी धन्यवादी छौँ परमेश्वरप्रति, एकदमै सही प्रकारले अन्तिम संस्कार पनि अनि सबै कुराहरू सही ढङ्गमा अनि व्यवस्थित ढङ्गमा हामीले गर्न पाइरहेको छौँ भने यो दुःखद घडीमा तपाईँहरू छरछिमेकी आफन्तहरू पनि आइदिनु भएको छ अनि शोकमा डुबेको परिवारलाई सान्त्वना दिनुको निम्ति पनि तपाईँहरू आउनुभएको छ। प्रभुलाई धन्यवाद। अघि यहाँ मत्ती रचित सुसमाचार 16:26 यसरी भन्दछ, मानिसले संसार हात पार्यो भने पनि यदि उसले चाहिँ प्रभु यीशुलाई ग्रहण गरेको छैन भने त्यो आत्मा चाहिँ बाँच्न सकेन भने त्योभन्दा ठुलो नोक्सान केही पनि हुँदैन भनेर भनेको छ। आज धन्य हो यो हाम्रो स्वर्गीय कर्णबहादुर मगरले पनि कई वर्ष अगाडि प्रभु यीशुलाई ग्रहण गर्नु भएर उहाँ सेवा सङ्गति एकदमै उहाँ सक्रिय सदस्य हुनुहुन्थ्यो भनेर यहाँ हाम्रो स्थानीय पास्टरले अहिले गवाई दिइरहनु भएको थियो। यो एउटा आशिषमय कुरा हो कि। र मानिसहरू व्यस्त छन् संसारमा धन कमाउन अनि रुपियाँ पैसाको लागि। यहाँ केही महिना सायद पुग्दैछ होला, कति कति नोटहरू डलरहरू पोली पठाएको हामीले खबरमा देखिरहेको थियौँ। त्यो के भयो, सबै बेकार भएर गयो हो कि। अनि यस्तो कुराहरूतिर लाग्दाखेरि हाम्रो जिन्दगीहरू बर्बाद भएको कुरा हामी देख्छौँ। तर प्रभु यीशुलाई ग्रहण गरेर आफ्नो आत्मा बचाउन जस्तो ठुलो उपलब्धि कुरा केही पनि छैन, जो यहाँ हाम्रो अङ्कलको जीवनमा पनि हामीले देख्यौँ। त्यसै गरिकन हामी देख्छौँ यूहन्ना रचित सुसमाचार 16:33 भन्दछ, प्रिय हो, शान्ति म तिमीहरूलाई दिनेछु, यो संसारमा तिमीहरूलाई दुःख र कष्ट त हुन्छ नै, ढाडस गर मैले संसारलाई जितेको छु भनेर। अघि कतिले भन्छ, आ बुढो मान्छेले दुःखै लुकायो, दुःखै लुकायो, आ बुढीले दुःखै लुकायो भने पनि भन्ने गर्छ। अवश्य हो, संसारमा सबैलाई दुःख छ, कष्ट छ अघि, तर जुन देशमा परमेश्वरले उहाँलाई लानुभयो त्यो जग्गामा ना भोक ना तिर्खा ना आया आथा, अनि त्यो शान्तिको देशमा परमेश्वरले लान चाहनुभयो अघि। र अब यो परिवारमा खाली भएको ठाउँलाई पनि परमेश्वरको शान्तिले भरेको होस्, किनभने येशू चाहिँ इमानुएल, उहाँ शान्तिको राजकुमार हुनुहुन्छ अनि उहाँले चाहिँ संसारलाई जित्नु भएको छ। सबैभन्दा डरलाग्दो उहाँको चुनौती चाहिँ के थियो भनेर भन्दाखेरि मृत्यु। मृत्युलाई पनि उहाँले जित्नु भएको कारणले गर्दाखेरि हामी प्रभु यीशुलाई पछ्याउँछौँ अनि उहाँले भनेको कुराहरू मान्छौँ, किनभने उहाँको वचन हामीलाई यस्तो छ कि म एक दिन तिमीहरूलाई म लिन आउनेछु भनेर। यो कहाँ हामी देख्छौँ भने यूहन्ना रचित सुसमाचार 14:1-3 पदमा हामी त्यहाँ पढ्छौँ, तिमीहरूको हृदय विचलित नभएको होस्, तिमीहरू ममा विश्वास गर, मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ अनि म त्यहाँ तयारी गर्नको निम्ति जानेछु र एक दिन मेरो पिता कहाँ तिमीहरूलाई लगेर राख्नको निम्ति म आउनेछु तिमीहरूलाई लिनको निम्ति भनेर भनेको छ। हामी आनन्दित हुनुको कारण चाहिँ यही नै हो, एक दिन त्यो समय जब आउँछ, जब प्रभु येशूले आफ्नो प्रियहरूलाई लिनको निम्ति आउनुहुन्छ, तब त्यो समयमा हाम्रो स्वर्गीय कर्णबहादुर अङ्कलसँग पनि हाम्रो अवश्य भेट हुनेछ। त्यसै कारणले गर्दाखेरि यहाँ अब कतिवटा क्रिस्चियन चलन त्यो संस्कारको कुराहरू तपाईँहरू नयाँ नयाँ हाम्रो मण्डलीहरू भएको कारणले गर्दाखेरि त्यो अहिले अझै सिक्न बाँकी नै छ भनेदेखिलाई यहाँ अब क्रसमा, यो क्रोसमा चाहिँ RIP रिप भनेर हामी लेख्ने गर्छौँ। त्यसको अर्थ तपाईँहरू धेरैलाई थाहा छ, सबैलाई थाहा नभए भने पनि रेस्ट इन पिस भनेर त्यहाँ लेख्छौँ। त्यो रेस्ट एन्ड पिस भन्नुको अर्थ चाहिँ के हो? केही समयको लागि तपाईँ एकदमै शान्तसँगले आराम गर्नुहोस्। त्यो आराम चाहिँ यस कारणले कि एक समय आउनेछ जब प्रभु यीशु ख्रीष्ट बादलमा उहाँको प्रियहरूलाई लिन नआउन्जेल चाहिँ त्यहाँ शान्तसँग तपाईँहरू आराम गर्नुहोस् भनिकन त्यो हामी लेख्ने गर्छौँ। अनि त्यो चाहिँ हो किनभने हामी चाहिँ प्रभु येशूको दोस्रो आगमनको पर्खाइमा हामी बसिरहेको हुन्छौँ। अनि त्यो धेरै खण्डहरू यहाँ बाइबलमा लेखेको छ कि खोलामा मर्नेहरू, भिर पहिरोले लगेकाहरू, ढुङ्गा मुढाले थिचेर मरेकाहरूदेखि लिएर यसरी प्रभुले उठाएर लानुभएकोहरू सबैजना चाहिँ जसरी एउटा चुम्बकले छरपष्ट भएको लोहा काँटी टुक्राहरूलाई उठाउनेछ, त्यसरी नै हामी पनि प्रभु यीशुसँग मिल्नका निम्ति हामी जानेछौँ भनेर त्यो वचनले भन्दछ। अनि त्यो वचन अनि त्यो परमेश्वरसँग हामी आशावादी छौँ हगि।
अनि यूहन्ना रचित सुसमाचार 3:3 भनेको यसरी हामी पाउँदछौँ, जो कोही फेरि नयाँ गरी जन्मन्छ भने उसको मृत्यु चाहिँ एकपल्ट मात्रै हुन्छ भनेर परमेश्वरको वचनले भनेछ। यो हाम्रो स्वर्गीय कर्णबहादुर मगर यो अङ्कल, उहाँको जन्म दुईचोटि भएको, एकचोटि हो आमाको कोखबाट निस्किनु भयो, फेरि अर्को जन्म भयो प्रभु येशू ख्रीष्टमा उहाँ नयाँ गरी जन्मनु भएको कारणले गर्दाखेरि उहाँको अब यो शरीरको मृत्यु मात्रै त्यो केही क्षणसम्म उहाँ आराम गर्नुको निम्ति त्यो लगिने त्यो एउटा अवस्था मात्रै हो भने उहाँ अब त्यो मृत्युमा पर्नुहुन्न, उहाँ सिधै स्वर्गमा जाने र प्रभु येशूले प्रतिज्ञा गर्नुभएको छ। तपाईँ हामी सबै संसारको मानिसहरू जतिले प्रभु येशूलाई ग्रहण गर्नेहरूको निम्ति, कि उनीहरूको निम्ति र हामी सबैको निम्ति ठाउँ उहाँले तयार पार्नु भएको छ। अब म धेरै नबोल्नु पर्यो, घाम पनि धेरै छ अनि उभिनु पनि धेरै साह्रो छ। त्यस कारणले गर्दाखेरि हामी धेरै परमेश्वरको वचनहरू सुन्ने इच्छा गरे ता भने पनि यदि परमेश्वरको इच्छा हुन्छ भने हामी कहीँ न कहीँ एक जग्गा हामी भेला हुने नै छौँ अनि परमेश्वरको वचन हामी सुन्ने नै छौँ। अघि भनिन्छ नि, कुरा बुझ्ने मान्छेलाई किन काफी, इसारा नै काफी अघि, र हामीलाई इसारा काफी भएको छ। परमेश्वरको अनुग्रह, शान्ति, सुरक्षा हामी सबैमा भएको होस्। आमेन। हामी छोटो प्रार्थना गर्नेछौँ।
आमेन।
दयालु सर्वशक्तिमान पिता परमेश्वर, तपाईँको नाउँको बढाइ प्रशंसा गर्दै आज यो स्वर्गीय कर्णबहादुर मगरको प्रभु अन्तिम संस्कारको घरेलु सेवकाईमा हामी छौँ। जुन वचनहरू प्रभु तपाईँले दिनुभएको छ, जुन प्रकाश प्रभु तपाईँले दिनुभयो प्रभु, यसको जगेडा प्रभु तपाईँले गर्नुहोस्। धेरै मानिसहरू प्रभु आज तपाईँमा जन्मन बाँकी नै छ प्रभु, अनि उनीहरू पनि बाँच्न सकेको होस्। बाटो, सत्य र जीवन प्रभु तपाईँ नै हुनुहुन्छ भन्ने कुरा उहाँ सबैले थाहा पाउन सकेको होस्। धन्यवाद छ प्रभु, यो वचन सुन्ने तपाईँको प्रियहरूलाई प्रभु तपाईँले आशीर्वाद दिनुहोस्। बिन्ती येशू तपाईँको नाउँमा।
आमेन।
र सबैलाई जय मसीह। र समय फेरि हाम्रो सञ्चालक हाम्रो पास्टर कृपाले लिनुहुनेछ।
हुन्छ, महान परमेश्वरलाई धन्यवाद र विशेष गरी हाम्रो आदरणीय पास्टर सुवर्ण पास्टर बाबुलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँले यो समय हाम्रो दुःखद समयमा विशेष गरी परमेश्वरको वचनबाट हामीलाई विशेष गरी शोकाकुल मण्डली परिवारलाई र उहाँले छोडिजानु भएको आफ्नो घर परिवारको निम्ति उहाँले एकदमै उत्साहको वचनहरू सुनाउनु भएको छ र सुनाएर गइसक्नु भएको छ। हामी उहाँलाई धेरै धन्यवाद दिन्छौँ। र हामीलाई अब समय हामीसँग धेरै नै कम्ता छ, किनभने यहाँ घाम।